आइज। आज चाहिँ हामी बाबुको पास्नीको लुगा किन्नलाई नयाँ बानेश्वर जाँदैछौँ। भर्खर घरबाट निस्क्यौँ, म र श्रद्धा जाँदैछौँ। पहिला बाबुको ड्रेस किन्ने अनि त्यसपछि हामी फ्यामिलीको ड्रेस किन्ने भनेर। सो हेर्दै गर्नुहोला। ल, हामी ट्याक्सी चढिसक्यौँ बानेश्वर जानलाई, हेर्दै गर्नुहोला। यो चाहिँ पहिलाकै रहेछ, अहिले पनि लायन्स आँखा अस्पताल। बिएस थियो, कलेज थियो बिएसको।
तिमीहरूले भिडियो त्यो लोकेसन हाल्दा थियो।
अब हामी पुग्न आँट्यो। हामी चाहिँ किड्स पसल आइपुग्यौँ किन्ने ठाउँ। यहाँ चाहिँ पास्नीको लुगाहरू छ। मैले उता खिच्नै बिर्सेछु पास्नीको बारेमा।
लास्टमा यस्तै नै खोज्छु क्या।
बुक्सहरू नै त्यो पपअप हुनेवाला बुकहरू छैन?
स्टोरी बुकहरू हुन्छ नि, पिक्चर्स बढी भएको। मिलाएर है। दुईटाको हजुर। भ्लग हो।
हजुर, यहाँ बिरयानी अड्डा यता साइडमा रहेछ नि।
त्यो पछाडि अनि एउटा मुभी हेर्न आउनुपर्छ।
हुन्छ।
बानेश्वर।
हो।
अहिले भनेको।
एक दिन जाऊँ न त, त्यही गरौँ।
छैन क्या नाउँ।
पहिला गङ्गोबु पनि जाऊँ, स्कुलतिर सबतिर हेरौँ अनि यता जाऊँ।
यसमा चाहिँ अब एक दिन
भ्याएन भने त तिमीहरूलाई भन्दा पनि भयो, उसलाई त केही छैन, सानैलाई भनेको मैले। पानी पर्छ कि क्या हो? एउटा छाता त छ।
बस्नुपर्ने बस्नु बाटो हो क्या हाम्रो क्या हो? इनकेस पानी परिहाल्छ।
त्यही पसलमा बसौँला नि। तर मलाई चाहिँ यसो यसो गरी केटीहरूको चाहिँ प्रिटी हुने के। चिन्छस्?
सँगै लिएर आउनुहोस् अनि तपाईँको।
ल।
भोक लाग्यो, खानेकुरा देऊ।
यो ऊ छ नि बसन्तपुर स्क्वायर।
अँ, त्यहाँ जाने?
Not
food court होइन?
फुड कोर्ट होइन।
जाऊँ न त, जाऊँ।
कस्तो जाडो लाग्छ त्यो।
अँ, म सोचिरहेको थिएँ त्यो पातलो विन्डचियर बोक्नु कि नबोक्नु भनेर।
त्यो जहिले त्यस्तो बोकिन्छ, यो रिग्रेट नै हुन्छ।
त्यो कहाँ फालेर।
बोयफ्रेन्डसँग छु।
अनि हामी बाहिर निक्लेर खिचौँ। यहाँ जाने? अँ, गर्मी हुन्छ। Thank you. तर पेट अघाउँछ जस्तो छ। अब हामी चाहिँ घर फर्केको। यस्तो छ। चल्यो भने चाहिँ तर यस्तो फेसन वेयरमा एकदम फाइदा हुने यार। अँ, ट्राइपोड अलिक त्यो गरिल्ला ऊवाला अलिक गाह्रो भयो क्या, अलि हेभी भयो समात्नलाई, त्यही भएर अर्को किन्नै पर्छ।
एन्ड गर्न बिर्सिरहेको हुन्छु। सो घर फर्केर हामीले चियासिया खायौँ अनि म अहिले चाहिँ 8 बजिसक्यो। मैले बाबुलाई अलरेडी सुताइसकेँ अनि सकेसम्म छिटो छिटो भिडियो लिएर आउने ट्राई गर्छु। तर सानो बच्चा भएपछि चाहिँ एभ्रिडे बाहिर पनि गइँदैन रहेछ। अनि अब एभ्रिडे घरमा भइरहेको कुराहरू खिच्नलाई पनि बिर्सिँदो रहेछ। तर म एक दिन चाहिँ हाम्रो घरमै बसेर पनि आफ्नो मेरो दिन, एभ्रिडे त बाहिर गइँदैन होइन, घरमा बस्दा पनि हामी कसरी मैले आफ्नो डेजहरू बिताइरहेको छु त्यो पनि म भिडियो बनाउँछु। तर हेरौँ कहिले बन्छ त्यस्तो भिडियो। तर I will try सकेसम्म चाँडो चाँडो भिडियोहरू अपलोड गर्नलाई र हेरेर सपोर्ट गर्नुहोला।